यस भिडियोमा तपाईहरूले सेभेन अफ वान्ड्सको कार्ड देख्न सक्नुहुन्छ र यस कार्डमा 7वटा वान्ड्स यानि कि 7वटा लट्ठीको प्रयोग भएको हेर्न सक्नुहुन्छ। यसले दृढता, बल, सम्मान, आत्मविश्वास, प्रभुत्व, दण्ड, इच्छाशक्ति, बहादुरी, साहस आदिलाई प्रतिनिधित्व गर्छ। साथै यस कार्डले लडाईँ, बल र साहसको प्रतिनिधित्व पनि गर्छ। विपक्षीहरूसँग सामना गरिएको अवस्था यस कार्डमा हामीले देख्न सक्छौँ। साथै लट्ठीले आफूलाई सुरक्षाको घेरा हालेको छ र बाधा अडचन विरोधीसँग सामना गरिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। कार्ड सफल गर्ने क्रममा यदि तपाईँको यो कार्ड सो भएको छ भनेदेखि यसले तपाईँले आफ्नो जीवनमा अहिले सङ्घर्ष गरिरहनु परेको अवस्था पनि देखाउँछ। व्यापार व्यवसायमा चुनौतीहरूको सामना गरिरहेको अवस्था, प्रतिकूल अवस्था र परिस्थितिहरूसँग सामना गरिरहेको, आफूले आफूलाई सुरक्षा गर्नुपर्ने स्थिति हुन सक्ने, आफ्नो सपना साकारहरू पार्ने, लक्ष्य प्राप्त गर्ने कार्यमा अगाडि बढ्न चुनौती पार गर्नुपर्ने अवस्थाको सम्भावनाहरू रहेको हुन्छ। यी सबै चुनौती र सम्भावनाहरू भएको भए पनि आफ्नो हिम्मत र धैर्यता कायम राखी अगाडि बढ्न यस कार्डले सुझाव पनि दिन्छ। शिर नझुकाई सामना गर्न सुझाव दिन्छ। रिलेसनसिपको कुरा गर्ने हो भने लभ लाइफमा उतार चढावहरू आउने, सम्बन्धमा बाधा अडचन आउने, पारिवारिक कलहहरू हुने सम्भावना रहन्छ, तर पनि सम्बन्ध बचाउनको लागि बाधाहरूसँग लड्न आवश्यक छ भन्ने सुझाव दिन्छ। क्यारियरको सम्बन्धमा पनि काममा सफलता हासिल गर्न बाधा अडचनहरूको सामना गर्नुपर्ने सम्भावना हुन सक्छ। वरपरका मानिसहरूले खुट्टा तान्ने, विरोध गर्ने आदि हुन सक्छ, तर पनि आफ्नो शिर ठाडो राखी विश्वासलाई बलियो बनाउनु पर्छ भनिन्छ। हेल्थ स्वास्थ्यको कुरा गर्दाखेरि पनि चुनौती र सङ्घर्षको सामना गर्न पनि स्वास्थ्यमा समस्या भएको अवस्था, रोगहरू पत्ता नलाग्ने अवस्था, रोगको सही उपचार नहुने अवस्था हुन सक्छ, तर पनि आफ्नो मनोबल उच्च राखेर शारीरिक रूपमा बलियो हुन सुझाव पनि दिन्छ। फाइनेन्सको कुरा गर्दा राम्रो समय आउन लागेको, लगानीको फल आउने सम्भावना छ भन्ने कुरा पनि देखाउँछ। वान कार्ड रिडिङको सम्बन्धमा यदि यो कार्ड सो हुन्छ भने यसले यस भनेर देखाउँछ, तैपनि तपाईँ नैतिकताको पक्षमा उभिनुपर्छ भन्ने पनि सूचित गर्छ। यो सातौँ नम्बरको कार्ड हो।